तर शैतानले जहिले पनि नि एट्र्याक्ट गर्दा केलाई एट्र्याक्ट गर्छ भन्दा नि यो मनलाई एट्र्याक्ट गर्छ। अर्को भाषा भन्नुपर्दा चाहिँ तपाईँ र मेरो यो मगजलाई नि जहिले पनि शैतानले एट्र्याक्ट गर्छ। किन भन्दा नि किनकि हाम्रो मन के भएको छैन, नवीकरण भएको छैन, हाम्रो मनले उद्धार पाएको छैन। जसरी हाम्रो आत्माको उद्धार भयो नि त्यसरी यो मनको उद्धार नभएको कारण चाहिँ नि शैतानले जहिले पनि यो मनलाई नि टार्गेट गरिरहने काम गर्छ, टार्गेट गरिरहने काम गर्दछ। निशाना राखिकन चाहिँ नि तपाईँ र मलाई ढाल्नका निम्ति विभिन्न युक्ति योजना बनाइरहने काम गर्दछ। किनकि यो मनको के भएको छैन अरे, उद्धार भएको छैन। जसरी आत्माको उद्धार भएको छ त्यसरी यो मनको उद्धार नभएको कारण चाहिँ नि धेरैचोटि शैतानले यो मनमा धेरैचोटि मनमा के छ डिस्ट्र्याक्सन ल्याउने काम गर्दछ। यो मनलाई नै तपाईँ मेरो मनलाई नै के गर्ने काम गर्दछ, एकदम धेरै नै सताउने काम गर्दछ। किनकि हाम्रो मनको नै के भएको छैन, उद्धार भएको छैन। शैतानले नै हाम्रो बडीको विभिन्न अङ्गलाई नै डिस्ट्र्याक्सन गर्ने काम गर्दैन, तर विशेष गरी मनलाई डिस्ट्र्याक्सन गर्ने काम गर्दछ। जब मनलाई डिस्ट्र्याक्सन गर्दछ नि सम्पूर्ण बडीमा नै के गर्ने काम गर्छ, शैतानले नाश गर्ने काम गर्दछ। त्यसै कारण त हामीले जहिले पनि यो मनलाई चाहिँ तपाईँ र मैले क्रिस्टको वचनले जहिले पनि नवीकरण गरिरहनु पर्दछ। हालेलुया। त्यसै कारण त कलस्सी 3:16 पदले भन्दछ कि पाउल प्रेरितले भन्नुहुन्छ कि क्रिस्टको वचन तिमीहरूको हृदयमा प्रशस्त मात्रामा बास गरोस्। हाम्रो हृदयमा के हुनुपर्छ, क्रिस्टको वचनले बास गर्नुपर्छ। जब तपाईँ मेरो जीवनमा नि क्रिस्टको, तपाईँ मेरो जीवनमा, तपाईँ मेरो हृदयमा नि जब क्रिस्टको वचनले बास गर्दैन नि तब नि शैतानले तपाईँ मलाई बारम्बार सताइरहने काम गर्दछ, बारम्बार निशाना राखिरहने काम गर्दछ, बारम्बार तपाईँ मेरो मनलाई नै टार्गेट गरिरहने काम गर्दछ। तर जब तपाईँ मेरो वचन चाहिँ नि क्रिस्टको वचन चाहिँ तपाईँ मेरो हृदयमा राख्छ भने नि कहिले पनि शैतानले तपाईँ मलाई सताउन सक्दैन, किनकि तपाईँ मसँग के छ, वचन छ। हालेलुया, हालेलुया। त्यसै कारण त आज हामीले मनमा के राख्ने तपाईँ र मैले प्रश्न गरौँ। तपाईँ मेरो मनमा के राखिरहेको छु आजको दिनसम्म? तपाईँ मेरो मनमा के कुरा राखिरहेको छु, के कुरा तपाईँ र मैले खेलाइरहेको छु? तपाईँ र मैले आफू आफूलाई के गरौँ, प्रश्न गरौँ। पावल प्रेरितले भन्छ क्रिस्टको वचन तिमीहरूमा प्रशस्त मात्रामा बास गरोस्। के तपाईँ मेरो हृदयमा नै क्रिस्टको वचन छ? प्रश्न गरौँ। यदि क्रिस्टको वचन छैन भने नि तपाईँ मेरो मनलाई बारम्बार के गर्ने काम गर्छ, शैतानले डिस्टर्ब गर्ने काम गर्छ, डिस्ट्र्याक्सन ल्याउने काम गर्दछ। किनकि यो मनको किन भएको कारण, नवीकरण नभएको कारणले। जब तपाईँ मेरो यो मनलाई नि तपाईँ मैले गाइड गर्दिनँ भने, टुरिस्ट जस्तो मनलाई नि तपाईँ मैले गाइड गर्दिनँ भने नि तपाईँ मलाई त्यतै नै बकाउने काम गर्दछ। त्यसै कारण त यदि तपाईँ र म उद्धार पाएको व्यक्ति हो भने, नयाँ जन्म पाएको व्यक्ति हो भने चाहिँ तपाईँ मेरो मनद्वारा बक्ने होइन, यो मनद्वारा तपाईँ म डोरिने होइन, लिड हुने होइन, तर तपाईँ र म चाहिँ क्रिस्टको वचनअनुसार तपाईँ र म डोरिनु पर्दछ। आमेन, हालेलुया, हालेलुया। त्यसै कारण त हामी मनद्वारा डोरिने होइन, हामी भावनाद्वारा डोरिने व्यक्ति होइन, तर तपाईँ र म यदि नयाँ गरी जन्मेको व्यक्ति हो भने चाहिँ तपाईँ र म चाहिँ वचनद्वारा जहिले पनि डोरिरहनु पर्दछ। जब वचनद्वारा डोरिन्छौँ नि यो मनले कहिले पनि तपाईँ र मलाई डिस्टर्ब गर्ने काम गर्दैन। शैतानले मनमा कहिले पनि तपाईँ र मलाई डिस्ट्र्याक्सन ल्याउन सक्दैन, किनकि तपाईँ र मैले वचनले मनलाई के गरेको कारणले, नवीकरण गरिरहेको कारणले। हालेलुया। आज धेरैचोटि मनलाई नि मान्छेले नवीकरण नगरेको कारण चाहिँ नि विश्वासी भएर होइन, अगुवा भएर पनि तपाईँहरू यो मनलाई नवीकरण गर्दिनँ भने नि यो मनले तपाईँहरूलाई बारम्बार डिस्टर्ब गर्ने काम गरिरहन्छ, बारम्बार तपाईँ र मलाई बिरामी बनाउने काम गरिरहन्छ, बारम्बार तपाईँ र मलाई नि ईर्ष्यामा डाहामा अगाडि खुट्टाहरू लम्काउने काम गरिरहेको हुँदछ। तपाईँ र बारम्बार तपाईँ र मलाई सताउने काम गर्दा, किनकि तपाईँ र मैले वचनलाई नवीकरण नगरेको कारणले। आज धेरैचोटि मनलाई नि कन्ट्रोल नगरेको कारण चाहिँ नि, गाइड नगरेको कारण चाहिँ नि धेरै मानिसले आत्महत्या गर्नु पनि बाध्य बन्छ, हो कि न हो? यो मनमा नै विभिन्न कुरा खेल्छ नि, तँ यस्तो, तँ यस्तो, तँ नराम्रो छस्। यो मनमा बारम्बार शैतानले उनीलाई दोस्याएको छ, दोस्याउने काम गर्छ, दोस्याउने काम गर्छ, बारम्बार दोस्याउँछ, दोस्याउँछ, अनि डाउनफलमा लगेपछि नि मान्छेले के गर्छ, अन्तमा सुसाइड गर्ने काम गर्छ, हो कि न हो? किन भन्दा नि यो मनलाई कन्ट्रोल नगरेको कारण, गाइड नगरेको कारणले। अनि म यो मनलाई कसरी गाइड गर्ने भन्दा, यो मनलाई कसरी तपाईँ र मैले कन्ट्रोल गर्ने भन्दा नि केवल क्रिस्टको वचनले धोइरहनु पर्छ। क्रिस्टको वचनले तपाईँ मैले नवीकरण गरिरहनु पर्दछ, नवीकरण गरिरहनु पर्दछ। जब गर्दछौँ नि यो मनलाई तपाईँ र मैले आफै नै कन्ट्रोल गरिकन नि हामी राइट डिरेक्सनमा, प्रभुको राइट कुरामा नि तपाईँ र म डोरिन सफल बन्दछु। आमेन।
त्यसै कारण तपाईँहरूमा बारम्बार वचन पढ्नुपर्छ भन्नुको कारण त्यही नै हो। तपाईँहरू म यो चर्चमा आउँछु, वचन सुन्छु, सुन्दै गर्दा नि तपाईँ मेरो मन के भइरहेको हुन्छ? नवीकरण हुने काम गरिरहेको हुन्छ। जब मन नवीकरण हुन्छ नि तपाईँहरू म स्वस्थ जीवन जिउन सक्छु, तपाईँहरू म हेल्दी जीवन जिउन सक्छु, तपाईँहरू म चाहिँ नि राइट कुरामा डोरिन सक्छु, तपाईँहरू म नि कुन राइट कुन रङ भन्ने कुरा नै तपाईँहरू म छुट्याएको कारण चाहिँ नि हामी कहिले पनि यो मनले तपाईँहरू मलाई दोषाउन सक्दैन, किनकि तपाईँहरू मैले वचन सुन्दै गर्दाखेरि नि तपाईँहरू मैले आफ्नो मनलाई पनि नवीकरण गरेको कारणले। आमेन। यूहन्ना 1:1 पदमा आदिमा वचन हुनुहुन्थ्यो, हो कि न? हो। यस्तो आकार आयो कि होइन? आयो। सुन्नुहोस् है, फेरि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो। वचन कोसँग हुनुहुन्थ्यो अरे? परमेश्वरसँग हुनुहुन्थ्यो। अनि वचन चाहिँ के थियो अरे? परमेश्वर हुनुहुन्थ्यो। सर्कल भयो कि भएन? भयो। सुन्नुहोस् है, मैले भन्न खोजेको कुरा चाहिँ जब तपाईँहरू यो मनलाई नि प्रभुको वचनले नै सर्कल गर्छु भने नि, सर्कल गरिरहन्छु भने नि तपाईँहरूमा जहिले पनि स्वस्थ जीवन जिउन सक्छु। तपाईँहरूमा शैतानको दोषको कुराबाट पनि हामी छुटकारा हुन सक्छु। तपाईँहरूमा चाहिँ पापको कुराबाट पनि तपाईँहरू म छुटकारा हुन सक्छु, किनकि वचनले तपाईँ मेरो मनलाई जहिले पनि सर्कल गरेको कारणले। जब तपाईँ र मैले नि वचनलाई मेडिटेट गर्दिनँ, वचन पढ्दिनँ, वचनलाई घरमा गएर हामी अध्ययन गर्दिनँ भने नि तपाईँहरूमा कहिले पनि विजयको जीवन जिउन सक्दैनौँ, किनकि शैतानले बारम्बार तपाईँहरू मलाई डिस्टर्ब गरिरहने काम गर्दछ। त्यसै कारण त नि हाम्रो यो मनलाई जहिले पनि धोइरहनु पर्दछ। जब धुन्छौँ नि हामी नि आशिष जीवन जिउन सक्छौँ, धुन्छौँ नि प्रभुको इच्छालाई बुझ्न सक्छौँ। जब यो मनलाई धुन्छौँ नि तपाईँहरूमा सफलताको जीवन जिउन सक्छु। यो मनलाई जब धुन्छौँ नि तपाईँहरूमा अन्धकारमा ज्योतिमा प्रवेश गर्न सक्छु। आमेन। मनमा नि विभिन्न कुरा आउँछ नि, कुविचार आउँछ, तितो कुरा आउँछ, डाहाको कुरा आउँछ, व्यभिचारको कुरा आउँछ, घमण्डको कुरा आउँछ। यो मनमा नै विभिन्न कुराले खेल्ने काम गर्छ नि। मन चाहिँ नि दुष्ट मन अरे। जब यो दुष्ट मनलाई नि प्रभुको वचनले धुन्छौँ नि तब नि तपाईँ र मेरो मन के हुन्छ? सुन्दर मन बन्न सक्दछ। हालेलुया। जब मनलाई नवीकरण गर्दैन नि उनीहरू बारम्बार बारम्बार उनीहरू शरीरमा नै लड्नुपर्छ, बारम्बार उनीहरू आत्मा नै कमजोर हुनुपर्छ, किनकि उनको मनलाई नधोएको कारणले। संसारको लडाइँ हामी हेर्छौँ भने रगत र मासुको लडाइँ छ, छ कि छैन? छ। जब युद्ध हुन्छ, जब लडाइँ हुन्छ, त्यहाँ रगत र मासु बग्छै बग्छ संसारको लडाइँमा। हाम्रो लडाइँहरू नि किल्लालाई, शैतानको किल्लालाई नाश गर्ने लडाइँ चाहिँ नि हुनुपर्दछ है। शैतानले नि तपाईँहरूमा किल्ला ल्याउँछ है। कस्तो किल्ला ल्याउँछ भने नि बिमारको किल्ला ल्याएर तपाईँहरू मलाई अल्झाउने काम गर्छ। तपाईँहरू मलाई डिप्रेसनको किल्ला ल्याएर तपाईँहरू मलाई अल्झाउने काम गर्छ। तपाईँहरूमा अन्धकारको कुरा ल्याएर शैतानले तपाईँ मलाई किल्ला लाउने काम गर्दछ। तर जब तपाईँ र मैले यो किल्लाहरूलाई नि जब हटाउनु छ भने, जब तपाईँ र मैले वचनले यो मनलाई धोएको छ भने नि डिप्रेसनको किल्लाहरू चाहिँ नि हट्न सुरु गर्छ, किनकि तपाईँ र मेरो मनलाई के गरेको कारणले, बारम्बार धोएको कारणले। हालेलुया। यदि विश्वासी भएर पनि यो मनलाई नवीकरण गर्दैन भने नि बारम्बार शैतानको दोषमा उसले जीवन जिइरहनु पर्दछ। होइन, कतिजना व्यक्ति तपाईँ सुन्नुहुन्छ नि, फल्ना क्रिस्चियनहरू त त्यसले आत्महत्या गरे अरे हौ, चर्च त जान्थ्यो अरे नि भन्छ। तर के को कारणले उसले आत्महत्या गर्यो? उसले आफ्नो मनलाई नवीकरण नगरेको कारण, मनलाई नधोएको कारणले। त्यसै कारण मनलाई जहिले पनि धोइरहनु पर्दछ। हालेलुया। यदि तपाईँहरू मेरो मनलाई हामी धुँदैनौँ भने, येशूको रगतले, वचनले तपाईँहरू मेरो मनलाई नवीकरण गर्दिनँ भने नि, अनि तपाईँहरू मलाई सोध्छु कि शैतानले भन्छ कि दोष लाउँछ, त्यो यो व्यक्ति हो नि, त्यो पापी होस्, त्यो अधर्मी होस्, होइन, त्यो बिमारी छस्, त्यो चाहिँ होइन, त्यो तेरो भविष्य अन्धकार छ। शैतानले तपाईँहरू मलाई बारम्बार के गर्ने काम हुन्छ? यो मनमा बारम्बार शैतानले के गर्छ? तपाईँहरू मलाई टार्गेट गरेर जहिले पनि लडाउने युक्ति योजना रच्छ। तर जब तपाईँहरू मैले शैतानको आवाजलाई सुनेर तपाईँहरू म हो भनी पठाउँछु भने नि हामी त्यस्तै नै भइपठाउँछौँ। अनि अन्तमा हामी के भन्छौँ? शैतानको शिकार बनेको कारण चाहिँ हामी यो मनलाई जहिले पनि दोष निम्ति हामी अगाडि बढ्ने काम गर्दछौँ। त्यसै कारण हामीले मनलाई जहिले पनि धोइरहनु पर्दछ। रोमी 12:2 पद यहाँ लेख्छ कि यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो तिमीहरू जाँच्न सक। मेरो कुरा बुझ्नको निम्ति नि मसँग तपाईँले सङ्गत गर्नुपर्छ, मसँग बोल्नुपर्छ, मसँग तपाईँले हिँड्नुपर्छ। त्यसरी नै तपाईँ र म परमेश्वरको कुरालाई बुझ्नको निम्ति नि उहाँको इच्छालाई बुझ्नलाई नि उहाँसँग तपाईँ र मैले समय बिताउनुपर्छ, उहाँसँग सङ्गति गर्नुपर्छ, उहाँसँग बोल्नुपर्छ। तब मात्र तपाईँ र मैले संसारको होइन, तपाईँ र मैले परमेश्वरको कुरालाई हामी बुझ्न सक्दछौँ। यदि तपाईँ परमेश्वरको इच्छालाई, योजना बुझ्नु छ भने नि संसारको ढाँचा तपाईँ मैले नेग्लेक्ट गर्नै पर्छ। संसारको ढाँचाबाट तपाईँ म के हुनुपर्छ?
पार हुनैपर्छ, छुटकारा हुनु नै पर्दछ, तब मात्र हामी परमेश्वरको योजनालाई पनि हामी बुझ्न सक्दछौँ। हामीले संसारलाई जित्नु पर्नेमा तर आधा विश्वासीहरूलाई केले छ त? संसारले जितिरहेको छ। दुःखको कुरो चाहिँ हामी संसारमा छौँ, तर हामी संसारिक जीवन जिउनको निम्ति संसारमा छैनौँ, तर तपाईँ पनि आत्मिक जीवन जिउनको निम्ति, ईश्वरीय जीवन जिउनको निम्ति हामी यो संसारमा छौँ। हालेलुया। यदि नयाँ गरी जन्मेको मण्डली हो भने, नयाँ गरी जन्मेको विश्वासी हो भने नि हामी संसारको प्याटर्न अनुसार होइन, तपाईँ म स्वर्गीयको प्याटर्न अनुसार, प्रभुको प्याटर्न अनुसार चाहिँ तपाईँ म चल्नु पर्दछ। जब चाहिँ तपाईँ म स्वर्गको प्याटर्न अनुसार हामी हिँड्न सक्छौँ नि, तब चाहिँ हामीले के गर्न सक्छौँ? स्वर्गीय कुरालाई मात्र बुझ्दैनौँ, तपाईँ र मैले नि परमेश्वरको इच्छालाई, योजनालाई तपाईँ मेरो जीवनमा बुझ्न सफल बन्दछौँ। आमेन, हालेलुया। तर जो व्यक्तिको नि मन नवीकरण हुँदैन नि, प्रभुको वचन नवीकरण हुँदैन नि, ऊ संसारकै ढाँचामा चल्छ। चर्च आयो, चर्च त जान्छ त हौ, तर किन परिवर्तन नभएको भन्दा नि, ऊ संसारको ढाँचामा किन चलेको भन्दा नि, किन परिवर्तन भएको नभएको भन्दा नि, उसले प्रभुको वचनले नवीकरण नगरेको कारणले, नधोएको कारणले। जब धुँदैनौँ नि, अनि हामी मान्छेको अगाडि गनाउने व्यक्ति हुन्छौँ। हाम्रो आत्माको उद्धार येशूले गर्नुभयो, तर यो मनको उद्धार चाहिँ नि हामीले जहिले पनि प्रभुको वचनले मात्रै उद्धार गर्न सक्षम बन्छौँ। हामीलाई ढाँट्नु मन पर्दैछ, हामीलाई चोर्नु मन पर्दैछ, कसैप्रति कुविचार आउँदैछ भने कसरी त्यो कुराबाट छुटकारा हुने भन्दा नि प्रभुको वचनले धुनुपर्छ। त्यसै कारण त हामी संसारको प्याटर्न अनुसार चल्नु हुँदैन मण्डली। हामी चाहिँ स्वर्गीयको प्याटर्न अनुसार, परमेश्वरको प्याटर्न अनुसार जब चल्छौँ नि, हामी स्वर्गीयको कुरा मात्र होइन, प्रभुको इच्छालाई पनि बुझ्न सक्दछौँ। हालेलुया। तर जब तपाईँ मेरो मन नवीकरण हुन्छ नि, हाम्रो जीवनशैली पनि के हुन्छ? भिन्दै हुन्छ। तपाईँ मेरो सोच पनि भिन्दै बन्न सक्दछ। तर जब तपाईँ मेरो मनलाई नवीकरण गर्दैनौँ नि, हाम्रो खाने स्टाइल, हाम्रो लाउने स्टाइल, हाम्रो हिँडाइ पनि परिवर्तन हुन सक्छ। किनकि हाम्रो मनलाई के गरेको कारणले, हामीले नवीकरण गरेको कारणले। तपाईँले आफू आफूलाई सोच्नुहोस् न, पहिला प्रभु नचिन्दा तपाईँको जीवन कस्तो थियो होला, होइन? तपाईँको खुवाइ पनि डिफ्रेन्ट थियो, लुवाइ पनि डिफ्रेन्ट थियो, हिँडाइ पनि डिफ्रेन्ट थियो, सङ्गत गराइ पनि डिफ्रेन्ट थियो। तर प्रभु चिनेपछि नि, तपाईँले येशूलाई चिनेपछि नि, येशूलाई ग्रहण गरेपछि नि तपाईँको खाने स्टाइल पनि चेन्ज भयो, लाउने स्टाइल पनि चेन्ज भयो, होइन? तपाईँको जीवनशैली पनि चेन्ज भयो, सङ्गत पनि चेन्ज भयो कि भएन? भयो। किन भयो भन्दा नि तपाईँले साँचो येशूलाई तपाईँले चिन्नुभयो। अर्को भाषामा भन्नुपर्दा चाहिँ तपाईँले मनलाई नवीकरण गर्नुभयो। जब नवीकरण गर्नुभयो भने तपाईँको सोच्ने स्टाइल पनि चेन्ज भयो, लाउने स्टाइल पनि चेन्ज भयो, जीवन पनि चेन्ज भयो, त्यतिमा सङ्गत पनि चेन्ज बन्न सक्यो। त्यसरी नै तर आज धेरैचोटि चाहिँ मानिसहरूले चाहिँ आफ्नो जीवनलाई किन परिवर्तन गर्न सकेको भन्दा नि मनलाई नै परिवर्तन गरेको छैन नि। त्यसै कारण चाहिँ जब तपाईँहरूले मनलाई प्रभुको वचनले नवीकरण गर्छौँ नि, तब चाहिँ नि हामी के भन्छ, भिन्दै व्यक्तिमा हामी परिवर्तन बन्न सक्दछौँ। हालेलुया। चर्च त आउँछ, प्रभुलाई ग्रहण गर्छ, बप्तिस्म गर्छ, ब्याचलर हुन्छ। किन भन्दा नि उसको मनलाई उसले नवीकरण नगरेको कारणले, नधोएको कारणले। किन प्रभुलाई चिनेर पनि उनीहरू ब्याचलर हुन्छ भन्दा नि उनले मनलाई नवीकरण नगरेको कारणले। हामी सेवकाई गरेर मात्र हुँदैन, तर तपाईँहरूले जब हृदयको परिवर्तन गर्दछौँ नि, तपाईँहरूमा साँचो येशूलाई तपाईँहरूले बुझ्न सक्दछौँ। आमेन। हामी हेर्छौँ नि बाइबलमा यहूदा इस्करियोतलाई हामी देख्न सक्छौँ। यहूदा इस्करियोत को थियो भन्दा नि ट्रेजरर थियो। अहिलेको भाषामा भन्नुपर्दा चाहिँ ऊ सेवक थियो, ऊ येशूसँगै हिँड्थ्यो, हो कि न? हो। 12 जना चेलामध्ये यहूदा इस्करियोत पनि एउटा चेला थियो, होइन? ऊ सेवक थियो, ऊ ट्रेजरर थियो। अनि ऊ के थियो? येशूसँगै हिँड्थ्यो, येशूकै सेवा गर्थ्यो, येशूकै कुरा प्रचार गर्थ्यो, येशूसँग उसले सङ्गति गर्थ्यो। तर उसको मन कहिले पनि फेरेन, कहिले पनि उसको मन नवीकरण नभएको कारण चाहिँ नि उसले आफ्नै गुरु भनौँ न अहिलेको, आफ्नै गुरुलाई पनि उसले के गर्यो? 30 सिक्कामा धोका दिनका निम्ति ऊ बाध्य बन्यो। किन भन्दा नि उसको मन चाहिँ नि कहिले नवीकरण नभएको कारणले, उसले चाहिँ आफ्नो मनलाई कहिले पनि परिवर्तन नगरेको कारणले, हो कि न? हो। उसले लास्टमा के गर्यो? 30 सिक्का चाँदीमा बेच्ने काम गर्यो। तपाईँले धेरैजना व्यक्तिलाई देख्नुहुन्छ नि, सेवा त आइरहेको छ, किन परिवर्तन नभएको? किनकि उसको मन के छ? वचनले धोएको छैन नि। वचन त सुन्छ त्यो यो कानबाट यो कानबाट फ्यालिदिन्छ, अनि कसरी नवीकरण हुने हो? त्यसै कारण याकुबले भन्दछ नि, तिमीहरू वचन सुनेर मात्र आफूलाई धोका नदेऊ, तर पालन गर्ने पनि हो भनेको छ। हालेलुया।
जब तपाईँहरूमा वचन सुन्छु भने नि, वचन सुन्ने मात्रै गर्छु तर पालन गर्दिनँ भने नि हाम्रो जीवनमा कहिले पनि परिवर्तन हुँदैन। हामी घरमा साबुन किनेर ल्याउँछौँ तर नुहाउँदैनौँ भने हामी सफा बस्छौँ, सफा हुन्छौँ हामी? हुँदैनौँ। त्यस्तै नै चर्च आएर मात्रै हुँदैन, सङ्गति गरेर मात्रै हुँदैन, सेवाकाईमा एटेम्प गरेर मात्रै हुँदैन। तपाईँ र म चाहिँ नि क्रिस्टको वचनले के हुनुपर्छ, मनलाई धोइरहनुपर्छ, पालन गरिरहनु पर्दछ। जब पालन गर्छौँ नि तब तपाईँ र म के हुन सक्छु, तपाईँ र विजयको जीवन, तपाईँ र मेरो जीवनमा मान्छेले देख्दाखेरि परिवर्तन देख्न सक्दछ। हालेलुया। तर चर्च आएर यदि प्रभुको वचनले धुँदैनौँ भने नि हामी साबुन किनेर ननुहाउनु जस्तै हो। तपाईँले भन्नुहुन्छ होला मेरो बुढा त सेवाका हिँड्छ, किन परिवर्तन नभएको? म तपाईँलाई भन्न चाहन्छु कि उसले तपाईँको श्रीमानले नै क्रिस्टको वचनले नवीकरण गरेकै छैन। तपाईँले भन्नुहुन्छ होला मेरो बुढी त चर्च जाने बुढी हो नि, उसले त हरेक हप्ता वचन सुन्छ नि, उसले घरौलीसँग वचन सुन्छ नि, उसले बाइबलसँग वचन सुन्छ नि, उसले होइन सेमिनारमा वचन सुन्छ नि, किन परिवर्तन नआएको मेरो बुढी भनेर आएको होला। तर थाहा छ ऊ बाइबल स्कुल गए तापनि, ऊ सेमिनार गए तापनि, ऊ चर्च गए तापनि, ऊ कटेज फेलोसिपमा गए तापनि नि उसले किन गरेको कारण क्रिस्टको वचनले नवीकरण नगरेको कारणले। तपाईँले भन्नुहुन्छ होला नि मेरो छोरा किन नसप्रेको हो, चर्च त जान्छ त, मेरो छोरी चर्च जान्छ किन नसप्रेको, किन चाहिँ ऊ जहाँको ती भएको, किन परिवर्तन नभएको? तपाईँले क्वेसन मार्क गरिदिनुहुन्छ भने उत्तर कहाँ छ भने नि उसको के छ, क्रिस्टको वचनले नवीकरण उसले गरेकै छैन। क्रिस्टको वचनले नवीकरण गरेको छैन भने के हो, ऊ जस्तोको त्यस्तै हुन्छ, मान्छेले देख्दा परिवर्तन देख्दैन। त्यसै कारण त नि हामी चर्च आउँदै गर्दाखेरि पनि नि, हामी सेवा सङ्गति गर्दै गर्दाखेरि, तपाईँ म सेवा काममा एटेम्प गर्दै गर्दा नि तपाईँ मेरो हृदयको परिवर्तन, मनको परिवर्तन हुनु पनि अति नै आवश्यकता छ। आमेन, हालेलुया। हामी यहूदा इस्करियोत जस्तो होइन, हामी चाहिँ नि पत्रुस जस्तो हुनुपर्छ। यहूदा इस्करियोतले के गर्यो, येशूसँग हिँड्थ्यो कि हिँडेन थियो? हिँड्थ्यो। येशूले जे दिनुहुन्थ्यो त्यो कुरा खान्थ्यो, होइन? उसले येशूको विषयमा प्रचार पनि गर्थ्यो, सेवा पनि गर्थ्यो, होइन? गर्थ्यो गरेन थियो? गर्थ्यो। उसले सङ्गति पनि गर्थ्यो, ऊ एउटा सेवक पनि थियो। तर थाहा छ उसले आफ्नै गुरुलाई 30 सिक्का चाँदीमा बेच्ने काम, किनकि उसको मन नवीकरण गरेको थिएन। तर हामी बाइबलमा हेर्दै गयो भने पत्रुस भन्ने व्यक्ति एकदम चञ्चले व्यक्ति भन्छ नि, पत्रुस भनेको चाहिँ नि चञ्चले अस्थिर व्यक्ति थियो। तर पनि हामी हेर्दै गयो भने उसले के गरेको छैन, उसले तिन तिनचोटि येशूलाई इन्कार गर्ने काम गरेको छ। येशू म तपाईँलाई धोका दिँदिनँ भनेको छ, तर उसले तिन तिनचोटि येशूलाई धोका दिने काम गरेको छ। उसले गल्ती गर्ने काम गरेको छ, तर साँचो पश्चाताप गरेर नि उसको मन उसले के गर्ने काम गरेको छ, फेर्ने काम पनि गरेको छ। हालेलुया। उसले तिन तिनचोटि येशूलाई धोका दियो, येशूलाई उसले तिन तिनचोटि धोका दिएर उसले गल्ती गर्यो, तर पनि उसले साँचो पश्चाताप गर्ने काम गरेको छ। साँचो पश्चाताप जब गरे नि, उसले मन फेरे नि, उसले प्रचार गर्दै गर्दा 3000 मानिसलाई उसले के गर्न सक्यो, ग्रहण गर्न पनि सफल बन्ने काम गर्यो। हालेलुया। त्यसै कारण हामी यहूदा इस्करियोत जस्तो होइन, हामी पत्रुस जस्तो हुनुपर्छ। साँचो पश्चाताप गरिकन नि हाम्रो मनलाई धुने व्यक्ति हामी बनिनु पर्दछ। आमेन, हालेलुया। हामी येशूको नजिक मात्रै जाने होइन, हामी येशू जस्तो चाहिँ हामी हुनुपर्छ। हामी भन्छौँ नि, हुन चाहन्छु येशू जस्तै। हामी भजन मात्रै गाउने होइन, येशू जस्तो हुन्छु भनेर हामी भजन मात्रै गाउने होइन, येशूको नजिक मात्र जाने होइन, तर तपाईँ र म नि येशू जस्तो चाहिँ हामी हुनुपर्छ। कसरी हुने भन्दा नि क्रिस्टको वचनले, येशूको वचनले हाम्रो हृदयलाई नवीकरण गरेर। हालेलुया। जब धुन्छौँ नि तब चाहिँ हाम्रो जीवनमा मान्छे देख्दा नि डिफ्रेन्ट तपाईँ र मलाई देख्न सक्दछ। आमेन। मेरो साथीहरूले भन्छ म आफूलाई डिफ्रेन्ट देख्छु अरे, किन थाहा छ? मैले मेरो मनलाई नि मैले के को कारणले, प्रभुको वचन धोएको कारणले। जब वचनले धुन्छु नि मेरो जीवनमा छाडा कुरा आउला, नआउन सक्दैन भनेर आउला, तर पनि क्रिस्टको वचन धोएको कारण चाहिँ म त्यहाँबाट छुटकारा बन्न सक्छु। आमेन, हालेलुया। तपाईँहरू मेरो मनमा विभिन्न कुरा आउँछ। यो मन दुष्ट मन हो, होइन? यो मनमा विभिन्न छाडा कुरा आउँछ, नराम्रो कुरा आउँछ, डाहाको कुरा आउँछ, घिनलाग्दो कुरा आउँछ, होइन? त्योबाट कसरी छुटकारा हुने, कसरी तपाईँहरू म त्यहाँबाट निको हुने, कसरी त्योबाट पार हुने भन्दा नि वचनले जहिले पनि नवीकरण गरेर, जब नवीकरण गर्छौँ नि हामी भिन्दै व्यक्तिमा हामी परिवर्तन बन्न सक्दछौँ। तर हामी हेर्दै गयौँ भने यहूदा इस्करियोतले आफ्नो मनलाई नधोएको कारणले उसले 30 सिक्का चाँदीमा आफ्नो गुरुलाई बेच्ने काम गर्यो अनि अन्तमा उसलाई पछुतो लाग्यो भन्छ, अनि उसले आत्महत्या गर्यो भन्छ। के गर्यो उसले? सुसाइड गर्यो। बाइबलमा हामी पाउन सक्छौँ।
जब यो मनलाई धुँदैनौँ नि, हामीलाई ड्रग्स खान मनपर्छ, जाँड रक्सी खान मनपर्छ, सिगरेट खान मनपर्छ, पापको कुरा गर्न मनपर्छ, होइन? तपाईँ मलाई घिनलाग्दो काम गर्न मनपर्छ, मान्छेलाई डाहा गर्न मनपर्छ, मान्छेलाई ईर्ष्या गर्न मनपर्छ, मनमा तितो कुरा राख्नु तपाईँ मलाई मनपर्छ। किन थाहा छ? क्रिस्टको वचनले नधोएको कारण यो मनलाई जब धुन्छौँ हामी त्यो कुराबाट पनि हामी छुटकारा बन्न सक्दछौँ। हामी हेर्छौँ पुरानो नियममा दाउदले बारम्बार पाप गर्यो भन्छ बाइबलमा। हामी हेर्दै गयो भने उसले अर्काको श्रीमतीलाई पनि छोडेन, होइन? उसले त अर्काको श्रीमतीलाई पनि उसले के गर्ने काम, ऊ व्यभिचार गर्ने काम गर्यो, होइन? उरियालाई पनि उसले हत्या गर्ने काम गर्यो भने तर किन ऊ मरेन पुरानो नियममा भए तापनि भन्दा नि उसले साँचो पश्चाताप गरेको थियो नि, उसले मन फेऱ्यो नि, ऊ बाँच्न पनि सफल बन्ने काम गर्यो। त्यसै कारण त हामी संसारमा छौँ, हरेक पाइला पाइलामा नि, हरेक स्टेप स्टेपमा के छ? परीक्षा छ। हामी चर्चको पार्किङ लटबाट जाँदै गर्दा नि हामीलाई हरेक पाइला पाइला परीक्षा होला, तर त्यो कुराबाट कसरी छुटकारा हुने भन्दा नि क्रिस्टको वचन तपाईँ मेरो हृदयमा, क्रिस्टको वचन हृदयमा राखिकन उहाँको वचनले हाम्रो जब मलाई धुन्छौँ नि, शैतानले स्टेप स्टेपको परीक्षाबाट पनि तपाईँ म बाँच्न सफल बन्छु। आमेन। जब संसारसँग मित्र हुन्छ नि, एक हुन्छ नि, बाइबल भन्छ कि तिमीहरू परमेश्वरसँग शत्रुता भन्ने कुरा के तिमीलाई थाहा छैन? यहाँ के भन्छ, याकुबले प्रश्न गर्दैछ, यदि तिमीहरू नि संसारसँग एक हुन्छु भने, संसारसँग तिमीहरू मित्रता गाँस्छौ भने, तिमीले परमेश्वरसँग के भनेछ शत्रुता गाँसिरहेको तिमीलाई के थाहा छैन भनेर के गर्दैछ, ठुलो क्वेसन मार्क गर्दैछ। जो संसारसँग मित्र हुन चाहन्छ भने त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। मण्डली यहाँबाट हामी लाटो हिसाबले नै हामी बुझ्न सक्छौँ। सक्छौँ कि सक्दैनौँ? सक्छौँ। जब तपाईँ म संसारसँग मित्र गाँस्छु नि, एक हुन्छु नि, संसारको कुरा संसारको ढाँचा अनुसार हामी चल्छौँ भने नि हामी के भन्छ अरे, परमेश्वरको हामी शत्रु बन्छौँ अरे। कसलाई मनपर्छ परमेश्वरको शत्रु गाँच्नु? मनपर्छ? पर्दैन। त्यही प्रभुको कारणले हामीले उद्धार पायो, मुक्ति पायो, स्वर्गको लागि योग्य व्यक्ति भने हामी कहिले पनि बन्न सक्दैनौँ। त्यसै कारण त नि हामी जहिले पनि संसारबाट अलग रहनुपर्छ। हामी संसारबाट अलग भएको मण्डली हो। हालेलुया, हालेलुया। कलस्सी 1:13 पदले तिमीहरू अन्धकारमा थियौ भनेको छ, तर तिमीहरू के भएको छ अब चाहिँ प्रिय पुत्रको राज्यमा भनेको छ, येशूको राज्यमा सारेको व्यक्तिहरू, सिप भएको व्यक्ति हो भने नि हामी संसारको प्याटर्न अनुसार होइन, हामी स्वर्गको प्याटर्न अनुसार, प्रभुको प्याटर्न अनुसार हामी चल्नु पर्दछ। हालेलुया, हालेलुया। अनि तपाईँ र मैले प्रश्न गरौँ, तपाईँ र मैले बढी कोसँग मित्र गाँसिरहेको छु? कोसँग तपाईँ र बढी सङ्गत भइरहेको छ? संसारसँग छ कि प्रभुसँग? तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ, तपाईँ र म संसारको कसिङ्गर बन्ने कि परमेश्वरको कसिङ्गर बनिने, त्यो चाहिँ तपाईँ मेरो हातमा छ। त्यसै कारण त हामीले जहिले पनि परमेश्वरको नै देखिसेखी गर्नु पर्दछ। हालेलुया। एपिसी 5:1 पदमा लेख्छ, तिमीहरू परमेश्वरको के गर्ने अरे? देखिसेखी गर्ने हो। अब परमेश्वर कसरी नक्कल गर्ने भन्दा नि हामी संसारको कुराबाट अलग भएर, संसारको ढाँचा अनुसार नचलेर, जब संसारको ढाँचा अनुसार हामी चल्दैनौँ नि, हामी संसारको प्याटर्नमा होइन, हामी परमेश्वरको प्याटर्नमा हिँडेर नि हामी परमेश्वरको नक्कल गर्ने व्यक्ति बन्न सक्दछौँ। आमेन।